समाचार भयो, घिमिरे पनि खै उठेको छैन। पाट चाहिँ अहिले उठिसक्यो, हिटर ताप्दैछ, लुगा सुगा लाउँछौँ अनि जान्छौँ। हिजो बाइक पेल्नाले पाखुरा पाखुरा दुखिरहेछ। ल बिहानको कति बजेको छ?
बिहानको -40 डिग्रीमा।
बिहानको 5 बजेर 5 मिनट गएको छ है। हामी चाहिँ अब पाटको रुमबाट निक्ल्यौँ, ट्याक्सी बोलाएको छ हामी नयाँ बस पार्क जानलाई। मलाई देखाउनु यतापट्टि। ल बिहानको क्यामेरा चाहिँ म यहाँ। ल फाइनल्ली हाम्रो गाडी पनि आइपुग्यो। म अगाडि बस्छु ल। ल हाम्रो गाडी नै आइपुग्यो। अब हामी जान्छौँ गाडी चढेर नयाँ बस पार्क। हामी चाहिँ अब नयाँ बस पार्क जाँदैछौँ है। अनि त्यहाँबाट माइक्रो चढ्छौँ हामी, माइक्रो चढेर जान्छौँ। ल हामी बस पार्क आइपुग्यौँ।
ल
अब यहाँबाट गाडी चढ्ने हो, यहाँबाट जानुपर्छ। कति बजेको गाडी छ?
फेरि
ल अब फट यता आउनु, कहाँ टाढा टाढा गएको। ल अब हामी गाडी कहाँ लाग्छ, हामी गाडीमा चढ्ने हो। मेरो भाइ सनोज कहाँ गयो यार तिमी?
यसो त यार
यो चाहिँ हाम्रो गाडी भयो, लकी नम्बर परेछ 4444। गुरुजी तपाईँ नि हो? ए ल अब हाम्रो चाहिँ गाडी कुद्न लाग्यो।
गाडीको पाङ्रा घुम्दैछ।
ल है लाग्यो। अब हामी देखिएको छ। हामी चाहिँ अब यहाँ खाजा खाँदैछौँ।
सञ्जीव थारूले चाहिँ हामीलाई कलङ्कीबाट जोइन गर्यो है, त्यहाँबाट गाडी चढ्यो। यो थारू भाइ चाहिँ जहाँ पनि निदाउने, उसलाई केही पनि चाहिँदैन, जहाँ पनि निदाइदिने। यहाँ पनि सुतिसक्यो।
पैसा हाल्दा नि टेन्सन हुन्छ क्या।
ल हामी चाहिँ थाकेरै कट्यौँ है अहिले। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ? खाजा खान रोकेको छ यहाँ है। हाम्रो गाडी यहाँ छ, चुम्लिङटार रे, चुम्लिङटार चितवन होइन। अब खाना खाने हो यहाँ टक्क लाएर। पहिला हात धुनु पऱ्यो, खाना खानु पऱ्यो। ल हामी चाहिँ अब यहाँ खाना खान रोक्यौँ है। म चाहिँ सुन्तला खाँदैछु, केटाहरू खाना खाँदैछन् पाट।
यस्तो युट्युबमा हाले के होला भाइ?
मेरो त साथीले है, प्लस टूमा पढ्ने साथीले क्या स्ट्रगल अफ।
म चाहिँ सुन्तला खाँदैछु होइन। मैले चाहिँ खाना खाइनँ, मलाई भात खानु मन लागेन। 60 रुपियाँको सुन्तला आधा किलो। हामी चाहिँ मुगलिङ आइपुग्यौँ, खाना खाएर हिँडेको। अब कति बेर लाग्छ के लाग्छ केही पनि थाहा छैन। पुल आयो एउटा, अब यो पुलमा सास रोकेर जानुपर्छ भने होइन? कहाँ हो बुवा? यो पुलमा सास रोक्ने होइन, कुनमा हो? ल सास रोका केटा हो यो पुलमा। हामी चाहिँ डुम्रे आइपुग्यौँ। यहाँबाट चाहिँ हामी राइट लिएर अब लमजुङतिर लाग्नेछौँ। ल यो बाटो चाहिँ म पहिलोचोटि जाँदैछु, म पनि, तिम्रो पनि पहिलोचोटि हो है।
यो सिमाना सिद्धो अब होइन। ल लमजुङ सुरु भयो, अब चाहिँ लमजुङ सुरु भयो। Welcome gate Lamjung सुरु भयो। Welcome to Lamjung.
ल अब केटाहरूको रियाक्सन हेरौँ लमजुङ आइपुग्दाको।
केटा हो लमजुङ आइपुग्यो, कस्तो लागिरहेछ? मातिरहेछ नै केटा हो। त्यो ट्यापे पारा नदेखाउनु मुला, भिडियो राम्रो आउनु पर्ने। हस् ए हस् ल हामी चाहिँ लमजुङ आइपुग्यौँ।
त्यतै हो, अब म चाहिँ फेरि यता जानु पर्ने भयो है त।
आया ए ब्याग बोकाइदेऊ न यार। लमजुङ आइपुग्यो, welcome to Lamjung. ल आयो ल कति बजे आइपुग्यो त हामी? 11 बजे आइपुग्यो, 5:35 गुडेको हामी
ल पहिला सुरु मूत्र विसर्जन गरौँ न।
लमजुङमा भनेपछि बोर्डरमा।
अब हामी चाहिँ गौरव दाईलाई कुर्दैछौँ यहाँ, हामीले फोन गरिसक्यौँ, दाई एकैछिन आउनुहुन्छ।
बाहिर त्यो गेटमा केटाहरू खिच्नुपर्ने।
ल्याउ डेरी मिल्क
ल यार
मलाई देखाउनु
क्यामेरा कता गयो?
पछाडि।
हामीले त भात खास त गुवाम गुवाम खाएको यार यसले त बेलुका।
अब चाहिँ यसो गोबरबाट फोटो हानियो पाटको। यो चाहिँ मेरो गौरव दाई आइपुग्नु भएको छ।
यता आउनु शीतलमा।
आम्न कहाँ इन्टरभ्यू नै ल्याएको जस्तो गर न।
मलाई भेटेर कस्तो लाग्यो गौरव दाइ?
त्यस्तो चाहिँ
हजुर एकदम खुसी लाग्यो, जे होस् पहिलोचोटि आएको छौ होइन लमजुङ।
मलाई भेटेर कस्तो लाग्यो? म पहिलोचोटि लमजुङ आएको हो कि, गौरव दाईलाई भेट्न भनेर म यहाँ रोकिया, नत्र म गइसक्थेँ, नत्र म अहिले नै गइसक्थेँ यहाँबाट।
ठ्याक्कै बोर्डरमा
1 घन्टा पुरेँ मैले, 11:10 आएको मान्छे म। किन लजाएको तपाईँ?
ठिक छ। के अरे अनि कति दिनको
पऱ्यो के?
के भन्ने अब भाइहरूले welcome छ, Lamjung सुन्दर छ होइन, घुम राम्रोसँग।
Thank you. ओके ल।
हिँड बल फ्रेम आइरहेको यार शशाङ्क, खतरा हिमाल देखेको थियो यार, तिमीले बिगाऱ्यो तर फ्रेम।
टाउको हिमाल कहाँ छ? हिमाल
हिँड न हिँड,
हिमाल त सब बादलले।
पता होइन।
आनन्द त जान थाल्यो त।
यो चाहिँ
ल हामी चाहिँ अहिले लमजुङको पाउँदीमा छौँ। यहाँ गौरव दाई हुनुहुन्छ मसँग।
तल चाहिँ अब हामी तल चाहिँ मर्स्याङ्दी
यो ऊ त के बनिरहेको,
शिवजीको चाहिँ मूर्ति बनिरहेको छ त्यहाँ चाहिँ धेरै ठुलो छ।
शिवजीको मूर्ति बनिरहेको रहेछ एउटा।
त्यहाँ शिवालय पनि छ नजिकै है। त्यसको ठ्याक्कै आडमा चाहिँ मर्स्याङ्दी नदी बगेको छ।
अनि यो चाहिँ मर्स्याङ्दी खोला भयो, यो मर्स्याङ्दी खोला भयो।
त्यहीँबाट नै तिमी चाहिँ मर्स्याङ्दीको काख काखै तिमी राइनास जान्छौ कि
ए अब हामी मुनि मुनि हुँदै हामी रैनास जान्छौँ अब।
मुनि मुनि भएर त्यो चाहिँ ब्रिजलाई कटेर तिमीहरू बल्ल राइनासको चाहिँ उकालो चाहिँ उक्लिन्छौ तिमीहरू।
ए ल अब हाम्रो यात्रा चाहिँ त्यसरी हुने भयो होइन। तिर।
पाउँदीबाट तिमीहरू के गरिरहेछौ अहिले भने ओह्रालो झर्दैछौ मर्स्याङ्दीको तिरतिर।
ए अँ
मर्स्याङ्दीको तिरमा एउटा ब्रिज छ, ब्रिज कटिसकेपछि राइनासको यात्रा बल्ल अगाडि बढ्ने भयो कि।
अँ ए ल अबको हाम्रो ल
त्यो चिज चाहिँ भ्लगमा राख यति चाहिँ। ल ठिक छ।
मर्स्याङ्दी खोला
मर्स्याङ्दी नदी पानीको
कस्तो राम्रो हो। ओहो हो, पौडी खेल्न मन लाग्दो रहेछ नि।
अब
यो मर्स्याङ्दीको तिरमा चाहिँ एउटा बाबाजी भेटिए यहाँ, यहीँ ध्यान गरेर बस्दा रहेछन् है।
हजुर त्यही त सबैले ध्यान चाहिँ आवश्यकता पर्छ होइन, गर्नु पनि पर्छ।
अर्को बाबा यहाँ छ।
ल आउँ जाऊँ, अब टाइम पनि छैन हामीसित, अभावमै छौँ, त्यही भएर।
जाउँ केटा।
यहाँ यता आउनु, फ्रेममा आउनु। थारू कस्तो लाग्दैछ?
खतरनाक छ पौडी खेल्न पाएँ।
खरारो जस्तो लाग्ने ठाउँ छ त्यो पौडी खेल्नलाई, तर भ्याइँदैन। ल लागौँ लागौँ लागौँ, हामी फर्क्यौँ यहाँबाट अब।
लागौँ लागौँ।
मर्स्याङ्दीको तिरतिर चाहिँ मसान घाटतिर जाँदैछौँ।
अँ अँ अलिक ठुलै भन्नु।
मसान घाटतिर चाहिँ अब हाम्रो भाइहरूलाई चाहिँ मसान घाट यताको मर्स्याङ्दी नदीको मसान घाटमा चाहिँ लगेर चाहिँ दृश्य देखाउने छु।
अँ अँ अँ
त्यहाँ रमाइलो छ।
मसान घाट होइन अब हामीले हेर्ने।
मसान घाट।
ल मसान घाट हेर्छौँ। अब हामी चाहिँ हिँडेर नजाने भयौँ, खाजा खाएर फर्क्यौँ।
हो, जिप कि बस?
अब हामी जिपमा जान्छौँ। जिपमा कि भुजुङै पुऱ्याइन्छ?
भुजुङ होइन, राइनस।
राइनस ए राइनसै पुऱ्याइन्छ, माथि नै पुऱ्याइन्छ।
अँ त्यहाँ गाडी।
हिँडेर नजाने भयो। ल केटाहरू पछाडि छन्, आउँदैछन्। ल अब राइनसमै गएर भेटिएला नयाँ घाटमा।
ल
अहिले यो चाहिँ अब चियानै हो रहेछ।
चियान डाँडा हो, मर्स्याङ्दी नदीको साइडमा रहेको चियान डाँडा हो यो।
यो चाहिँ यो सबैको मुनि लासै गाडेको हो र। यो चियान डाँडा रहेछ, मर्स्याङ्दीको छेउमै भएको।
यहाँ चाहिँ गुरुङ लामाहरूले चाहिँ चियान बनाउँछन् यता चाहिँ होइन, राख्छ।
ए ल ठिक छ।
र तिम्रो अरू बाँकी साथीहरू चाहिँ अगाडि रोडमा बसिरहेको छ।
केटाहरू चाहिँ यता छ नि। के
ल हस्, ल राम्ररी है त।
अर्को दाइ,
ल
मलाई पनि देखाउन यहाँ, यतापट्टि देखाउन यार।
ओ त्यो दाइ कहाँ हुनुहुन्छ?
उसको गुड बाई गिफ्ट।
ल
ल है दाइ, गौरव दाइ,
ल राम्ररी घुम है यताउता गएर राइनसकोटमा। ल खुसी लाग्यो सबैले भेटेर।
गौरव दाइलाई लमजुङ आएर भेटियो होइन। ल
ल है त, बाई बाई
दाइ दाइ
यो चाहिँ हाम्रो रैनास जाने बस, हामी बस्ने हो लास्ट सिटमा। आया यहाँ म ब्याग राख्छु, अब बाहिर जान्छु म। ल भाइ है त, ल अर्को टाइम भेटौँला।
बाई बाई
ल ल सुमित दाइ र गौरव दाइ गए। ल हामी चाहिँ अब रैनासकोट आइपुग्न लाग्यो होइन। ए केटा हो, कस्तो लाग्यो?
कस्तो लाग्ने यार, निन्द्रा लाग्यो यार दोस्त मलाई त।
रोइनासकोट जस्तो लाग्यो। ओ फोन झऱ्यो।
पाट हाम्रो त मुखै देखिरहेको छैन, कालो कालो देखिरहेछ।
अहिले यहाँ खस्यो भने अनि
भयो मैले तिमीले खिच्न जानु त धेरै छ।
मैले होला कि गाली हालेर चाहिँ
हुँदैन हुँदैन।
पखानु भर्खर खिचिरहेको छु त म।
हरायो कि
पौतीबाट चारजनाको 880।
त्यही हो।
800 दिउँ।
ल त्यही कुरा गरेर आएको कि। ल ल ल ल ल हामी चाहिँ रैनास आइपुग्यो है। हाई भन्दा केटा, हाई भन्दै हो। ल बाई बाई बाई। रैनास आइपुग्यो। यहाँबाट 20 मिनट हिँड्नु पऱ्यो अब होइन। च्यानलको नाम शशाङ्क पुडासेनी।
कतिजना झऱ्यो?
चारजना झऱ्यो।
1 2 3 4 जना।
अँ भिडियो खिचे, तपाईँलाई बिर्सिनु मिलेन नि।
मेरो फोटो खिचेको
ए एउटा नाम के हो तपाईँको?
रामबहादुर कामी।
ए ल ल हामी चाहिँ यो कुवा पानी भन्ने ठाउँमा झऱ्यौँ।
चस्मा खोलौँ न।
यहाँबाट 20 मिनट जति हिँडेपछि रैनास पुगिँदो रहेछ। अनि आज त्यहाँ गएर बस्छौँ।
पुरै ठाडो उकालो छ यहाँबाट। अब
केटाहरू चाहिँ माथि पुगिसके, जाउँ सनोज। ल अब माथि रैनासमै गएर भेटौँला।
साथी हो, हेलो बहिनी, हजुर हामी यतै घुम्दै आएको हो। होमस्टेहरू यो सबै होमस्टेहरू हुन्। हामी चाहिँ यहाँभन्दा नि माथि जान्छौँ। राम्रो रहेछ यार,
यति पुरै हिमाल देखिन्थ्यो, बादल लागेछ।
भोलि देखिन्छ अब।
भोलि देखिन्छ। घुमाउनु।
ओहो यहाँबाट नि राम्रो देखिँदो रहेछ। हामी चाहिँ रैनासकोटमा झऱ्यौँ अनिखेर हिँड्यौँ हल्का। अनि अहिले एउटा फुटबल ग्राउन्ड आइपुग्यो। यस्तो राम्रो सनसेट देखिरहेको छ है। गोप्रोले क्याप्चर गर्यो कि गरेन, रातो देखाइरहेछ। यस्तो राम्रो फुटबल चौर छ, मिठो हावा चलिरहेछ। क्या मिठो हावा चल्यो यार। Ghale view cottage and homestay, Rainas नगरपालिका 9, राइनासकोट, लमजुङ। किन बस्ने कहाँ हो हामी? हो यता आउनु, भ्यू देखाउनु पर्यो त्यसो भए। ओहो हो, क्या राम्रो देखिएको छ ल। आज हामी बस्ने चाहिँ यहाँ हो है। उता मुनि बस्ने हुने रहेछ। यस्तो राम्रो चौर छ। अब यहाँभित्र बस्ने हामी। खोइ यहाँ पनि अँध्यारो छ त्यहाँ।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand. Radio
सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको। खुला धेरै मिठो याद बनेर मेरी प्रिय पो थियौ कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो धड्कनमा।
the streets, no plan. Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my
अनि थाहा
हामी चाहिँ यहाँ माथि आइपुग्यौँ रैनास। अब हाम्रो यो चाहिँ अहिलेको नास्ता दिनुभयो। नास्ता के, नास्ता त बिहानको खान्छ, यसलाई अब राति भनौँ। मकै भटास गुन्द्रुक साँधेको अनि कालो चिया है, एकदम एकदम मजा आयो।
जस्तै भनौँ न,
पाट कस्तो लाग्यो?
कालो चिया र मकै स्वाद आउँछ कि।
ठिक छ। ओ।
यहाँ चाहिँ हामीले दुईजना केटाहरू भेट्यौँ तनहुँ